नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी न्यूज 24 टेलिभिजन आफ्नो 15 वर्ष पुरा गरेर 16 वर्ष प्रवेश गरेको छ। यस अवसरमा, यस खुसियालीमा आज हामी हाम्रै विषयमा समीक्षा गर्दैछौँ। न्यूज 24 को विषयमा समीक्षा गर्नेछौँ। त्यस्तै गरेर समग्र रूपमा नेपाली टेलिभिजन इन्डस्ट्री, पत्रकारिता क्षेत्र लगायतका विषयमा आज हामी चर्चा गर्दैछौँ। त्यसको लागि आज हामीसँग नेपाल पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्ष दीपक आचार्य हुनुहुन्छ। दीपक सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद धेरै धेरै।
दीपक सर, अब सुरुवात भएको थियो 15 वर्ष अगाडिको नेपाली मिडिया इन्डस्ट्री जस्तो अवस्थामा थियो त्यस्तो अवस्थामा हामीले पनि हाम्रो प्रस्थान बिन्दु राखेका थियौँ। आज धक्कामुक्की गरेर अनेक सङ्घर्ष गर्दा गर्दै 15 वर्ष पुरा भएर 16 वर्ष लागेको अवस्था रहेको छ। तपाईँ आफै पनि अब यति बेला चाहिँ पत्रकार महासङ्घको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। विगत लामो समय पत्रकारिता गर्नुभएको छ। न्यूज 24लाई पनि नजिकबाट हेरिरहनु भएको छ, निहालिरहनु भएको छ। न्यूज 24 आफै समीक्षा गर्नु पर्दाखेरि चाहिँ न्यूज 24का स्ट्रेन्थ र विकनेस कसरी केलाउनुहुन्छ?
नेपालको वर्तमान परिवेशमा निरन्तर तपाईँको 15 वर्ष पुरा गर्नु एउटा सञ्चार गृहले, तपाईँको त्यो पनि टेलिभिजनले 15 वर्षसम्म जनतालाई सूचनाको हकको प्रत्याभूत गराउनु, मनोरञ्जन दिलाउनु, बजारको विश्लेषण गर्नु, अर्थतन्त्रका विश्लेषणहरू गर्नु र समग्रमा समाजको रूपान्तरणका लागि, देशको अर्थतन्त्रका लागि, समुन्नत राष्ट्रका लागि जुन प्रकारको भूमिका निर्वाह गरिरहेको हुन्छ र खास गरेर नागरिकको सूचनाको हकको प्रत्याभूतका लागि, नागरिकको मनोरञ्जन पाउने अधिकारका लागि जुन प्रकारले अनवरत रूपमा लडाइँ लड्यो, अनवरत रूपमा यहाँसम्म आइपुग्यो, यो त्यति सजिलो विषय छैन, अत्यन्त गाह्रो र कठिन यात्रा हो। नेपालको कन्टेन्टमा, नेपालको परिवेशमा एउटा चाहिँ यो न्यूज 24ले 15-15 वर्ष निरन्तर अविच्छिन्न रूपमा एकदम उच्च प्रशंसनीय ढङ्गबाट क्वालिटीका सामग्रीहरू प्रस्तुत गरेर चाहिँ यहाँसम्म आएकोमा म नेपाल पत्रकार महासङ्घका तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यसलाई शुभकामना दिन चाहन्छु, उत्तरोत्तर प्रगतिको शुभकामना चाहन्छु। विगतमा यसले राखेको छवि, यसले देखाएको जनमानसमा पारेको छवि, त्यसलाई उच्च बन्दै जाओस् अरू, र यसले चाहिँ समाजमा जनताका लागि, जनताप्रति उत्तरदायी भएर अरू चाहिँ नि सामग्रीहरू प्रसारण गरोस्, अब जनताका अभिरुचिका सामग्रीहरू प्रसारण गर्दै जाओस् र लोकप्रियता हासिल गर्दै जाओस् भन्ने म शुभकामना दिन चाहन्छु तपाईँलाई।
धेरै धेरै धन्यवाद, एकदमै धेरै धेरै धन्यवाद। र हामी पनि हाम्रो तर्फबाट चाहिँ दत्तचित्त भएर देश र जनताको लागि भनेर प्रफिट मेकिङ भन्दा पनि देश र जनताको लागि हामीले सक्ने तर्फबाट हामीले गर्ने दायित्व हामीले विगतमा पनि धेरै हदसम्म वहन गरेका थियौँ, गरिरहेका छौँ र आगामी दिनहरूमा पनि गर्नेछौँ। यी दौरानमा पनि अनेक उतार चढावहरू चाहिँ न्यूज 24ले चाहिँ भोगिरहेको अवस्था चाहिँ रह्यो। धेरै तपाईँको अब फाइनेन्सियल क्राइसिसदेखि लिएर राम्रा दिनहरूदेखि लिएर धाक धम्की अनेक आजका दिनसम्म पनि हामीले भोगिरहेका छौँ, देखिरहेका छौँ। यसैमा चाहिँ हामी दत्तचित्त भएर अगाडि बढिरहेका छौँ। विकनेसको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ के त्यस्तो छ नि न्यूज 24 टेलिभिजनले चाहिँ आफूलाई सुधार्नुपर्ने अथवा चाहिँ
त्यस्तो अब पार्टिकुलर अब न्यूज 24लाई मात्रै लिएर अब त्यस्तो विकलाई नोटेड खालको त म देख्दिनँ, राम्रै छ सबसम्म देखिरहेको छ।
समग्र रूपमा मिडिया इन्डस्ट्रीमा जस्तो समस्या देखिरहेका छौँ?
ती समस्याहरू त यहाँ पनि छन्। खास गरेर मिडिया इन्डस्ट्रिजहरूले त्यहाँभित्र चाहिँ काम गर्ने पत्रकारहरूलाई चाहिँ उचित पारिश्रमिक समयमा दिन नसकिरहेको अब विद्यमान अवस्था छ। अब त्यसपछि अब तपाईँको आन्तरिक संरचना भनौँ, अब मिडिया इन्डस्ट्रिजहरूका आफ्ना समस्या हुँदाहुँदै पनि तिनलाई अब बजारको व्यवस्था उचित व्यवस्थापनमा जान नसकेको अथवा तपाईँको त्यहाँभित्र काम गर्ने पत्रकारहरूलाई मैले भनिहालेँ उचित पारिश्रमिक कतिपय अर्गनाइजेसनहरूले पारिश्रमिक दिन सकिरहेका छैनन्, त्यो समस्या एकदमै धेरै पहिलादेखिको छ। तर समग्रमा अब भन्दाखेरि बाहिर देखिँदा जनताको लागि, जनताको हिसाबले हेर्दाखेरि त धेरै जनताका अभिरुचिका सामग्रीहरू, जनतालाई सुसूचित हुने सामग्रीहरू प्रसारण गरेको छ, जसबाट मान्छेले आफू सचेत हुनदेखि लिएर केही जानकारी हासिल गर्नेदेखि लिएर अब सूचना थाहा पाउनेदेखि लिएर मनोरञ्जन गर्नेसम्म सम्पूर्ण अधिकारहरू टेलिभिजनहरूले सुरक्षित गरिदिएका छन्। यो सराहनीय पक्ष छ।
यो वेतनको हकमा कुरा गर्नुपर्दाखेरि धेरै हदसम्म चाहिँ म्यानेज गरिरहेको अवस्था पनि रहेको छ न्यूज 24 टेलिभिजन च्यानलले चाहिँ।
अब मैले भन्न खोजेको चाहिँ न्यूज 24ले अलिअलि म्यानेज गर्यो होला होइन, तर चाहिँ समग्र चाहिँ नेपालको परिवेशमा
यो चाहिँ हो, तर समग्र रूपमा चाहिँ गाह्रो छ। यो खास नि यो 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 हाम्रो यो बजार र अझ भन्यो भने समग्र मिडिया इन्डस्ट्री नि किन अगाडि चाहिँ एउटा किसिमको चाहिँ एउटा प्यारलली हामी अगाडि बढ्न सकिरहेको अवस्था रहेको छैन? जुन आजभन्दा 15-20 वर्ष अगाडि जस्तो किसिमको चाहिँ समग्र रूपमा मिडिया इन्डस्ट्रीमा चाहिँ समस्या रहेको थियो, बजारसँगको एउटा किसिमको चाहिँ एउटा कोअर्डिनेसनका कुराहरू लगायतका कुराहरू छ नि, त्यो चाहिँ के हाम्रो मुलुकको अर्थतन्त्र चलायमान बन्न नसकेको कारणले गर्दाखेरि अन्यत्र जस्तो समस्या छ त्यस्तै मिडिया इन्डस्ट्रीले पनि भोग्नु परेको अवस्था हो कि अथवा चाहिँ तालमा ताल मिल्न सकेन?
मिडिया इन्डस्ट्रिजहरू चाहिँ नि फस्टाउन नसक्नु होइन, फस्टाउन नसक्नुको मूल कारण चाहिँ के हुन्छ भने अब तपाईँको राज्यले मिडियालाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउनु जरुरी छ। म चाहिँ के भन्छु भने त सरकारले मिडिया इन्डस्ट्री चलाउनका लागि के विशेष खालका सुविधाहरू उपलब्धहरू गराउनुपर्छ। त्यस्ता चाहिँ तपाईँका चाहिँ त्यो मिडिया इन्डस्ट्रीहरूले दिने सब्सिडी लोनदेखि लिएर तपाईँको इलेक्ट्रोनिक सामग्रीहरू किन्ने सुविधादेखि लिएर अब तपाईँको विद्युतको खर्च आदि कुराहरूलाई पनि सरकारले हेरिदिनुपर्छ र विज्ञापन बजारलाई अलिकति फराकिलो बनाइदिनुपर्छ। विज्ञापन बजार अलि साँघुरो भयो, विज्ञापन बजारलाई अलिकति फराकिलो बनाइदिनुपर्छ। अब अहिले तपाईँको मदिराजन्य चाहिँ उत्पादनहरू औषधिजन्य जुन रोक लगाइएको छ त्यसलाई चाहिँ तपाईँको जनचेतनामूलक ढङ्गबाट मान्छेलाई चाहिँ जति चाहिँ विज्ञापन दिइन्छ त्यसको 75% चाहिँ चेतना, जनचेतना जागृत हुने खालको यो प्रयोग गर्न हुँदैन अथवा यसले यो हानि गर्छ भन्ने प्रकारले पनि म्यासेज त डेलिभर गर्न सकिन्छ नि, म्यासेज त दिन सकिन्छ नि।
रोकिएको अवस्था छ।
त्यस प्रकारको विज्ञापनको दायरालाई अलिकति फराकिलो बनाएर ती उत्पादनहरूलाई पनि नागरिकले के उत्पादन बजारमा आयो भन्ने उसको जान्न पाउने अधिकारलाई सुरक्षित राख्दै त्यसलाई चाहिँ जनचेतनामूलक ढङ्गबाट विज्ञापनको दायरालाई अलिकति फराकिलो बनाउनु जरुरी छ। अब विज्ञापन बोर्डसँगको परामर्श छलफलमा पनि मैले त बारम्बार भन्दै आएको छु कि विज्ञापनको दायरा फराकिलो बनाउनुपर्छ र विज्ञापन जुन तरिकाले यहाँसम्म आएको छ होइन त्यसलाई पनि अलिकति पारदर्शी बनाउनु जरुरी छ।
त्यो तरिका भन्नाले
जस्तो एजेन्सीहरूको मार्फतहरू आउँछ, जस्तो होइन एजेन्सीहरूको मार्फतद्वारा विज्ञापन चाहिँ इन्डस्ट्रीसम्म आइपुग्छ र त्यो आइपुग्दाखेरि तपाईँको के हुन्छ भने त्यो इन्डस्ट्रीले पाउने पैसा कम हुन्छ होइन, त्यसले चाहिँ बिचमा पैसा धेरै चाहिँ एक प्रकारको चुहावट जस्तोमा गइसकेको हराएको हुन्छ। अब त्यो क्रिएसनका नाममा अथवा के का नाममा त्यो पनि मैले के भन्छु भने त्यो पनि खर्च होला, तर एकदमै ट्रान्सपरेन्ट ढङ्गबाट जसको बिल हो, जुन जुन विषयमा खर्च हुन्छ त्यो चाहिँ अत्यन्त ट्रान्सपरेन्ट, अत्यन्त पारदर्शी ढङ्गबाट आउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो भयो भने पनि विज्ञापनको बजार बढ्न सक्छ। अर्को कुरा चाहिँ के छ भने हाम्रो समाजमा अहिले पनि के छ भने उत्पादन, जति उत्पादन छ त्यसलाई हामीले बजारमा लैजानका लागि विज्ञापनको माध्यमलाई उपयोग गर्न कम गरिरहेका छौँ होइन। अब त्यसलाई चाहिँ अत्यन्त धेरै विज्ञापनको उपयोग गर्नुपर्छ। अब अहिले सामाजिक सञ्जालहरूमा विज्ञापन धेरै जाने, तर चाहिँ तपाईँको अब टेलिभिजन, रेडियोहरूमा, अखबारहरूमा कम विज्ञापन जाने जस्तो देखिन्छ होइन। त्यो पनि दीर्घकालीन पनि हुँदैन र त्यो खास त्यसले चाहिँ नि खासै विज्ञापनको को के प्रडक्ट आयो भन्ने कुरालाई चाहिँ भनौँ न जुन प्रकारले चाहिँ डेलिभर हुनु पर्थ्यो, जुन विश्वसनीय ढङ्गबाट जनतासम्म पुग्नु पर्थ्यो त्यो ढङ्गबाट पुग्दैन। त्यस कारण यसलाई अलिकति दायरा पनि फराकिलो बनाउन सकिन्छ। सरकारले फराकिलो बनाउनुपर्छ र सरकारले मिडिया इन्डस्ट्री टिकाउनका लागि केही प्रावधानहरूको व्यवस्था गरिदिनुपर्छ जुन चाहिँ मिडिया इन्डस्ट्रीले राख्छन् र त्यस खासमा अब यो इन्डस्ट्री टेक्ने हकमा होइन। त्यो त्यसपछि इन्डस्ट्रीले पनि के गर्नुपर्छ भने मिडियाभित्रको आफ्नो इन हाउसभित्र पत्रकारहरूलाई श्रमजीवी पत्रकार ऐन अन्तर्गत त्यहाँभित्र रहेका सम्पूर्ण सेवा र सुविधाहरू उपलब्ध गराउनुपर्छ। त्यो उपलब्ध गरायो भने त्यो मिडिया हाउस दह्रो हुन्छ। मिडिया हाउसले नबुझेको कुरा मलाई के लाग्छ भने उसले त्यहाँ पाउने पत्रकारहरूको पारिश्रमिक अथवा चाहिँ न्यूनतम पारिश्रमिक त्यो ऐनले जे तोकेको छ त्यसमा खुम्च्याएर नदिएर आफ्नो काम गर्ने आफ्नो साथीहरूलाई कर्मचारीहरूलाई खुम्च्याउँदाखेरि त्यसले अप्रत्यक्ष रूपमा मिडिया इन्डस्ट्रीलाई नै घाटा पुगिरहेको हुन्छ र ब्याकफायर गरिरहेको हुन्छ, आकर्षण घटिरहेको हुन्छ।
ब्याकफायर गरिरहेको अवस्था हुन्छ।
बजारले त्यसलाई चाहिँ त्यति धेरै बजारले पनि त्यसलाई चाहिँ त्यति राम्रोसँग स्टडी गरिरहेको हुँदैन हुन्छ। त्यसले राम्रोसँग स्टडी गरिरहेको कारणले गर्दाखेरि त्यहाँभित्र त्यस्तो छ भने त्यति धेरै ट्रान्सपरेन्ट देखिँदैन अनि विश्वासमा कमी आउँछ। त्यसले गर्दाखेरि त्यो पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। म अहिले देखिरहेको अब यो त एकदमै रिस्क जोनमा काम गरिरहेका छन्, एकदम
जोनमा छ। केही दिन अगाडिको मात्रै घटनालाई हेर्ने हो भने पनि पत्रकार साथीले चाहिँ ज्यान गुमाउनु पर्ने अवस्था चाहिँ रहेको छ होइन।
परेको छ।
यो अवस्था नै किन यस्तो किसिमको चाहिँ सृजना भइरहेको छ? न त सुरक्षा हामीले प्रत्याभूत गर्न सकेको अवस्था चाहिँ रहेको छ, अनेक किसिमका चाहिँ समस्या छ।
तपाईँ
बाहिर जाने हो भनेदेखि हिजो आज पत्रकारको ट्याग अरू नै केही हुन थालेको अवस्था रहेको छ। कसैले म पत्रकार हुँ भनेर भन्छ भनेदेखि अथवा म फलानु ठाउँमा काम गर्छु, म मिडियासँग एसोसिएट छु भनेर भन्छ भने उसलाई हेर्ने दृष्टिकोणहरू फरक फरक आउन थालेको अवस्था छ। के के कारण, कस्तो कस्तो चाहिँ त्यो ल्याकिङ्सको कारणले गर्दाखेरि चाहिँ आज यो समस्या चाहिँ नेपाली पत्रकारिता जगतले भोगिरहेको छ?
यस्तो भयो, तपाईँको पत्रकारिताभित्र अलिकति घुसपैठको पनि समस्या छ होइन।
त्यो भने
जस्तो तपाईँको अब विभिन्न प्रकारको इन्टेन्सनबाट होइन, केही विशेष अब अभिरुचिका साथ चाहिँ केही त्यस्तो अब समाचार त नभनौँ होइन, त्यस्तो पत्रकारिता त नभनौँ, तर त्यस्ता खालका सामाजिक सञ्जालहरूमा आउने कुराहरूलाई विश्वास मान्छेहरूले गर्न थाले, त्यो कन्टेन्टलाई आधार बनाउन थाल्यो, एउटा त्यो समस्या भयो। नेपालको इतिहासमा भन्नुहुन्छ भने नेपाली पत्रकारिताले देशको जनताको पक्षमा, जनताप्रति उत्तरदायी रहेर जनताको पक्षमा आमूल परिवर्तनका लागि राजनैतिक परिवर्तनदेखि लिएर सामाजिक सांस्कृतिक परिवर्तनदेखि लिएर तपाईँको समुन्नत राष्ट्र बनाउनका लागि सबैभन्दा ठुलो उल्लेखनीय योगदान कसैले दिएको छ भने नेपाली पत्रकारिताले दिएको छ राष्ट्रको लागि। तर राज्यले कहिल्यै पनि जे जस्ता प्रकारका सरकारहरू परिवर्तन हुँदै गए राज्य चाहिँ सधैँ अनुदार हुँदै गयो। राज्यले जुन चाहिँ एक प्रकारको चरित्र बोकेको हुन्छ नि चाहिँ तपाईँको पत्रकारिता विरोधी चरित्र, त्यो चरित्रलाई चाहिँ राज्यले जुनसुकै सरकार आउँदा पनि कायम राखेर आयो। यत्रो आमूल परिवर्तनहरूमा अग्रपङ्क्तिमा उभिएर परिवर्तनको साथ दिएको, साक्षी बनेको साथ दिएको नेपाली पत्रकारितालाई राज्यले कहिले पनि दिएन।
साक्षी बनेको पत्रकार, साथ दिएको पत्रकारिता जगत हो।
झन् खुम्च्याउने प्रकारका कानुनहरू निर्माण गर्दै गयो। अस्ति भर्खर चाहिँ तपाईँको सामाजिक सञ्जाल विधेयक एउटा एक्सेसको एक्जाम्पल छ, त्यसपछि तपाईँको मिडिया काउन्सिल विधेयक जुन लिएर आएको छ त्यो अर्को एक्जाम्पल छ।
हो, एकदमै एकदमै।
यसमा हामीले नेपाल पत्रकार महासङ्घले त एकदमै स्ट्रङ रिजर्भेसन राखेको छ।
किन बान्ने काम भइरहेको छ नेपाली पत्रकारिता जगतलाई?
यो तपाईँको राज्य चाहिँ सामान्यतया कस्तो हुन्छ भने राज्यको चरित्र चाहिँ अब अलिकति निरङ्कुश हुन्छ, एउटा जेनरली
जुनसुकै शासनमा पनि, जुनसुकै किसिमको चाहिँ सरकार आए पनि।
जुनसुकै प्रकारको सरकार आए पनि त्यो अनि उसले चाहिँ सबैभन्दा उसको चाहिँ टार्गेट र तारो अहिले के देखिन्छ भने पत्रकारिता देखिन्छ। अहिले त दुर्भाग्य के भयो भन्नु होला भने आन्दोलन जसले गर्छ त्यसको पनि तारो पत्रकार भयो, छानी छानी टार्गेट गरी गरी पत्रकारलाई चाहिँ आक्रमण गर्ने अस्ति भर्खरको अत्यन्त दुःखदायी 15 गतेको चाहिँ घटना छ होइन।
हो हो हो, घटना
हाम्रो एकजना साथीले ज्यान गुमाउनु परेको छ होइन। त्यहाँमा चाहिँ तपाईँको अब अरू प्रकारका अरू साथीहरूका क्यामेरा भाँचिएका हराएका छन्, टुटे फुटेका छन्, साथीहरूको खुट्टा भाँचिएको छ, अङ्गभङ्ग भएको छ होइन। पत्रकार भनेपछि तपाईँको बुम लिएर जान चाहिँ खोज्ने डराउनु डर भएको छ, आक्रमण भएको छ, अनेक थरी नाना थरीका नाम दिएको छ बाटोमा होइन। अब त्यो पत्रकार त त्यही आन्दोलनको समाचार सम्प्रेषित गर्नलाई गएको हुन्छ, जनतालाई सूचना दिलाउन गएको हुन्छ, उसको कुनै स्वार्थ हुँदैन त्यहाँ, कसैलाई केही गर्नु उसको कुनै स्वार्थ देखिँदैन, कुनै स्वार्थबाट प्रेरित हुँदैन
हो हो। त्यही त, किन यस्तो भएको होला दिपक सर भने कि अब 62-63 को दौरानमा पनि पत्रकार साक्षी बनेको पनि थियो, त्यस्तै गरेर चाहिँ तपाईँको उसले समाचार सम्प्रेषण पनि गरेको थियो, निर्बाध रूपमा गरेको अवस्था थियो। तर आज यो गणतन्त्रात्मक मुलुक भनेर भनिरहँदाखेरि पनि पत्रकार चाहिँ दुवैतर्फबाट चाहिँ डराउनु पर्ने अवस्था चाहिँ सृजना भएको छ। के साँच्चै नै नेपाली पत्रकारिता क्षेत्रको हामी पत्रकारहरूकै कमजोरीको कारणले गर्दाखेरि चाहिँ त्यो भएको हो कि, अथवा चाहिँ साँच्चै नै नेपाली पत्रकारिता क्षेत्रलाई केही प्रयासहरू भएका छन् च्याप्ने, यसरी चाहिँ कसरी बुझ्न सकिएला?
होइन। अब म यो चाहिँ के देखिन्छ भने नेपाली पत्रकारिताले आफ्नो क्षेत्रबाट चाहिँ कमी कमजोरी गरेको छ भन्ने मलाई लाग्दैन, किनभने त्यस्ता गलत समाचारहरू सम्प्रेषित भएका र त्यसका कारणले चाहिँ तपाईँको समुदायमा चाहिँ दुष्परिणाम निस्केका कुनै पनि त्यस्ता घटनाहरू देखिएका छैनन् होइन।
छैन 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 छैन।
यसले त तपाईँको मान्छेलाई सूचना प्रत्याभूत गराएकै छ, तपाईँको समाजको रूपान्तरणमा प्रयास गरेकै छ, बजार व्यवस्थापनलाई अर्थतन्त्रलाई चलायमान बनाउन कोसिस गरेकै छ, लुकेर बसेका दूरदराजका आवाजहरूलाई मुखरित गराएकै छ र सरकारलाई नीति नियम निर्माण गर्न सजिलो बनाएको छ। यहाँसम्म कि पार्लियामेन्टमा बोल्ने सांसदहरूलाई समेत सामग्रीहरू तयार गरिदिएको छ। यति गर्दा गर्दै पनि सरकारले पत्रकारहरूका लागि कुनै पनि प्रकारको सुविधा दिने त कुरै छोडिदिउँ, कानुनहरू बनाएर जनताको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता खुम्चने खालका, प्रेसमाथि चाहिँ तपाईँको अलिकति अङ्कुश लगाउने खालका चाहिँ नि जुन कानुनहरू निर्माण गर्छ, विभिन्न यो या त्यो तरिकाले सरकार निरङ्कुश देखिन्छ। यो अत्यन्त दुःखदायी कुरा छ। अर्को कुरा तपाईँको जुन विभिन्न प्रकारका आन्दोलनका नाममा, जसले विभिन्न प्रकारका आन्दोलनका नाममा व्यवस्था विरोधी अथवा कुनै विषयको आन्दोलन गर्छ, त्यसले पत्रकार टार्गेट बनाउनु पर्ने कुनै कारण छैन। किन टार्गेट बनाउनु पर्यो? पत्रकारले त समाचार सम्प्रेषित गर्छ, न त्यहाँ के उसले आफूले अरू कुनै कुराको भाग लिएको हुँदैन, उसले त खालि समाचारलाई सम्प्रेषित गरेर जनताले थाहा पाउनु पर्ने, सूचना पाउनु पर्ने, के भइरहेको छ भने थाहा पाउनु पर्ने र नागरिकले थाहा पाउनु पर्ने कुरालाई उसले उजागर गरिदिएको हुन्छ भने टार्गेट गर्नुपर्ने केही कारण छैन। दुर्भाग्य नेपालमा पत्रकार भनेपछि छानी छानी अब यहाँनिर यो पत्रकार हो भन्ने चाहिँ त दुर्वचनहरू प्रयोग गर्ने, आक्रमणहरू गर्ने, पचाउन सकिरहेको छैन, पचिरहनु आम नागरिकले नभनौँ, आम नागरिकले नभनौँ, आम नागरिकले सही सूचना पचाइरहेको हुन्छ, आम नागरिक जनताप्रति नै हुन्छ।
सही सूचना आम नागरिकले ग्रहण गर्न सकिरहेको अवस्था छैन भनेर, किनभने समाज आफै पनि दुई किताबमा चाहिँ
तपाईँको सबैभन्दा ठुलो बजार भनेको जनता नै हो। जनताले जहिलेसम्म पत्रकारलाई ट्रस्ट गर्छन्, विश्वास गर्छन्, त्यति बेलासम्म त्यो पत्रकारिता जीवन्त र जीवित रहन्छ।
यसै विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ दीपक आचार्य। पुनः स्वागत छ दीपक सर यहाँलाई।
धन्यवाद।
दीपक सर, अघि यो ब्रेकमा जानुभन्दा अगाडि चाहिँ तपाईँले जनताले जबसम्म अहिले पनि विश्वास गरेका छन् पत्रकारिता क्षेत्रलाई भनेर भनिरहँदा, यदि सामाजिक सञ्जालहरू हामीले सरसर्ती हेर्ने हो भने पछिल्लो समय अब अनलाइन मिडियमदेखि लिएर टेलिभिजन च्यानलकै कन्टेन्टहरू पनि हामीले सामाजिक सञ्जालहरूमा पनि राखिरहेका छौँ। त्यहाँ कमेन्टहरू सरसर्ती पढ्ने हो भनेदेखि चाहिँ कता कता नेपाली पत्रकारिता जगत, सिङ्गो पत्रकारिता जगतले विश्वास गुमाउन खोजेको पो हो कि, विश्वसनीय बन्न नसकेको पो हो कि, किन पत्रकार, जेन्युन पत्रकार, राम्रो तपाईँको चाहिँ एउटा पत्रकारिता क्षेत्रमा इस्टाब्लिस पत्रकारहरूलाई पनि आज चाहिँ अरू नै ट्याग, अझ भन्यो कोट अनकोटभित्र मैले चाहिँ राख्न चाहेँ पत्रकार भनेर चाहिँ त्यो ट्याग गर्ने चाहिँ चलन चलेको छ। किन यस्तो किसिमको अवस्था यस्तो छ?
अहिलेको सबैभन्दा ठुलो नेपाली पत्रकारितामा अहिलेको सबैभन्दा ठुलो चुनौती भनेको मर्यादित पत्रकारिता, विश्वसनीय पत्रकारिता र जवाफदेही पत्रकारिता हो। त्यो पत्रकारिता हुन जरुरी छ। मैले भने कि तपाईँलाई मलाई के लाग्छ भने यो पत्रकारिताको सबैभन्दा ठुलो बजार अथवा सबैभन्दा ठुलो पात्र, सबैभन्दा ठुलो चाहिँ सहयोगी ग्रुप अथवा कोही छ भने त्यो आम नागरिक समाज छ। तपाईँलाई नागरिक समाजले, नागरिकले पत्याउँदाको हकसम्म यो पेसा सुरक्षित छ।
मैले अझै त्यसलाई चाहिँ थोरै फनेल डाउन गरेँ होइन, किन चाहिँ यस्तो किसिमको चाहिँ घटना घट्यो? मानिलिउँ सरकारको पक्ष अथवा चाहिँ नेपाली कङ्ग्रेसको विपक्ष, किनभने पत्रकारिताले जहिले पनि bad news is news for us होइन, ब्याड न्युज भयो भने चाहिँ त्यसले चाहिँ समाचार हो त्यो भन्ने किसिमको चाहिँ हामीले बुझाइरहेको छ, सैद्धान्तिक बुझाइरहेको छ। बजार राम्रो भइरहेको छ भनेदेखि त्यो न्युज नहुन सक्छ हाम्रो लागि होइन। एमाले के गर्यो त्यसको चाहिँ हामीले न्युज बनायौँ भनेदेखि त्यहाँभित्र पनि ओ ल यो चाहिँ काङ्ग्रेसी पत्रकार रहेछन्, अथवा काङ्ग्रेसले केही गरेको कुराहरू राख्यो भने यो त एमालेको पत्रकार रहेछन्, बालेन्द्र शाहले केही गल्ती गर्यो भनेदेखि यो त पत्रकार रहेछ, यो त कसैको झोले रहेछ होइन। अनेक किसिमको यो चाहिँ सही कुराहरू पचाउन नसकेको अवस्था हो कि हाम्रो नेपाली समाजले, अथवा त्यो कित्ताकाट हुँदै गएको अवस्था हो कि, किन त्यस्तो भइरहेको छ?
समाज यस्तो हुन्छ, समाजको चरित्र यस्तो हुन्छ, समाजमा एकै प्रकारका नागरिकहरू हुँदैनन्। समाजमा तपाईँको बहु प्रकार, बहु दृष्टिकोणहरू, दृष्टिकोणमा विविधता हुन्छ होइन, त्यो हुन्छ। तर त्यति हुँदाहुँदै पनि के हुन्छ भने एउटा बहुसङ्ख्यक जनताहरू अथवा बहुसङ्ख्यक नागरिकहरू सत्य तथ्यको पक्षमा हुन्छन्, तथ्यको पक्षमा हुन्छन् र विश्वसनीय पत्रकारिताको खोजी गरिरहेका हुन्छन्। र पत्रकारिताको र अहिले पत्रकारिताको चुनौती भनेको तपाईँ तिनै नागरिकको विश्वास आर्जन गर्ने हो। अहिले तपाईँको विश्वास अलिअलि कमी हुँदै गएको हो कि नागरिकले ट्रस्ट गर्न गुम्दै गएको हो कि, यो सबैभन्दा ठुलो चुनौती हो। किनभने जसको तपाईँ जुन दिन नागरिकले तपाईँलाई पत्याउन छोड्छ त्यस दिन यो पेसा धराशायी हुन्छ।
हो, किन त्यस्तो भयो त? जेन्युन पत्र पत्रिका, जेन्युन न्युज च्यानलहरू पनि हिजो आज चाहिँ
यसमा अलिअलि कमजोरी पनि छ, यसमा अलिअलि कमजोरी पनि छ। तपाईँको कस्तो भने समाचारहरू दिँदाखेरि अथवा समसूचनाहरू सम्प्रेषण गर्दाखेरि चाहिँ अलिकति ख्याल दृष्टिकोण नपुगेको जस्तो देखिन्छ। चाँडो चाँडो समाचार दिने होडबाजीमा, छिटो समाचार सम्प्रेषित गर्ने सवालमा अथवा अहिले चाहिँ तपाईँको विभिन्न अनलाइनहरू धेरै खुलिरहेका छन्, छिटो छिटो सम्प्रेषित गर्नमा केही समाचारहरूलाई तथ्यमा अलिकति कमी रहेको अथवा सम्पूर्ण रूपले जुन चारैतिरबाट तथ्यपरक हुनुपर्थ्यो पर्याप्त नभएका कारणले पनि मान्छेले त्यो गर्छ। अर्को कुरा के छ भने अब सामाजिक सञ्जाल अहिले ठुलो मार्केट बन्दै आयो होइन, नागरिकले जहाँबाट पनि तपाईँको इन्फर्मेसन सूचना सम्प्रेषण सिटिजन जर्नलिजमको एक प्रकारको त्यो लाइनमा चाहिँ नि अटोमेटिक रूपले चाहिँ देश रूपान्तरित हुँदैछ।
सूचना सम्प्रेषण, अब सिटिजन जर्नलिजमकै कन्सेप्ट छ नि अहिले त।
मान्छे त्यो चाहिँ दिँदैछ, त्यो मान्छे रियालिटी त त्यहाँबाट पनि आउँछ होइन। तर के भने त्यो चाहिँ सबैभन्दा ठुलो चुनौती हो कि त्यही ठाउँमा मान्छेले कति विश्वास गर्ने र कति नगर्ने। त्यसै यो हुँदै जाँदाखेरि तपाईँको जसले जहाँ पनि जे पनि प्रसारित गर्दै जाँदाखेरि कतिपय गलत पनि जान्छन्। त्यो आक्षेप बुझाइ के छ भने ती सम्पूर्ण सामाजिक सञ्जालहरूमा आएका धेरै जस्ता जे ती सामग्री हुन्छन् तिनै पत्रकारिता हो, त्यो नै पत्रकारिताको माध्यमद्वारा आयो भन्ने नागरिक बुझाइरहन्छ, बुझाइ छ कतिपय अवस्थामा। त्यो बुझाइ पनि एक प्रकारले घाटा छ, किनकि त्यो विश्वसनीय तथ्यपरक समाचार सम्प्रेषित गर्छ पत्रकारले अथवा यो चाहिँ त्यो चाहिँ समाचार चाहिँ विश्वसनीय छन्, मर्यादित छन्, चाहिँ जवाफदेही छन्, भन्ने कुरा चाहिँ छुट्याउन के भनेर छुट्याउने भन्ने नागरिक अलमलमा जस्तो देखिन्छ अहिले। त्यो चाहिँ एक प्रकारको चुनौती हो।
यो मिडिया लिट्रेसीको कमी भन्न मिल्छ हाम्रो समाजमा?
किन नमिले? अहिले त तपाईँको मिडिया साक्षरता सबैभन्दा ठुलो आवश्यकताको विषय हो। यो त मूल रूपमै मिडिया लिट्रेसीको कमी हो नि। अहिले मिडिया साक्षरता जबसम्म तपाईँले चाहिँ नागरिक तहसम्म पुग्दैन, एकदम पक्का पक्की यसमा।
किनभने नि कति केसमा हामी आफै पनि भुक्तभोगी हुन्छौँ कि होइन। नागरिकले अब कहाँ सामाजिक सञ्जालमा कसैले के लेखेको विषयलाई चाहिँ उनीहरूले चाहिँ फलानु ठाउँमा यस्तो भएछ अथवा यस्तो हुँदैछ अरे भन्ने किसिमले आफ्नो एजम्पसन उनीहरूले क्रिएट गरिसकेको हुन्छ।
हो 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 हो
अनि एकपटक चाहिँ के हो त भनेर सोध्यो भनेदेखि चाहिँ नि हामीले पनि अब पत्रकार, अब हामीले त एउटा चेक एन्ड ब्यालेन्समा बसेर चाहिँ जवाफ दिनुपर्ने हुन्छ।
हो हो
त्यस्तो किसिममा चाहिँ अब यो होइन यो हो भन्यो भने ए तिमीहरू मेन स्ट्रिम मिडिया भएर पनि थाहा रहन्छ भन्ने किसिमको चाहिँ आउने के त्यो
हो। तर तपाईँको अहिले अब पत्रकारितालाई अब तपाईँको सस्टेनेबल बनाउने हो भने, दीर्घ रूपमा यसलाई चलाउन सक्ने बनाउने हो भने सरकारले केही नीतिहरू, केही कानुनहरू परिवर्तन गर्नु जरुरी छ।
हो।
तिनै तहका सरकारले विज्ञापनमा एकद्वार नीति अवलम्बन गर्नु पर्यो। तपाईँका दिन सकिने सम्पूर्ण सुविधा र विज्ञापनहरू चाहिँ नि सरकारले एकद्वार प्रणालीबाट चाहिँ दिन सक्नु पर्यो। यो तिनै तहको सरकारले कानुन बनाउनु पर्यो र ती कानुनहरू मिडिया मैत्री हुनु पर्यो। त्यो हुँदाखेरि राज्यको लागि नै फाइदा हुन्छ, त्यो नागरिकप्रति चाहिँ तपाईँको अरू जवाफदेहिता बढ्छ। अब अहिले सरकारको के देखिन्छ भने तिनै तहको सरकारले मिडिया मैत्री कानुन जो बनाइरहेछन् ती पनि मिडिया मैत्री देखिँदैनन्, होइन?
छैनन् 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 छैनन्,
अब जो कसैले त बनाउनै सकेको छैन, होइन?
सकेको छैन। हो हो हो
बनाउन भएका पनि तपाईँको टेबल हुन सकिरहेका छैनन्। जुन चाहिँ तपाईँको चाहिँ संसदमा ल्याइएका छन् सरकार, प्रदेश सरकारले भनौँ कतिपय प्रदेशहरूमा, ती यसै पनि मिडिया मैत्री छैनन्। त्यसकारण चाहिँ जबसम्म तपाईँको जसका लागि कानुन बनाइने हो त्यो सम्बन्धित स्टेक होल्डरसँग बसेर परामर्श गरेर र त्यो कानुन चाहिँ मिडिया मैत्री जबसम्म हुँदैन त्यो नभइन्जेलसम्म यो बजार पनि बढ्द राम्रो बन्दैन, मिडिया इन्डस्ट्रीहरू पनि राम्रोसँग फस्टाउन सक्दैनन्। जवाबदेही, उत्तरदायी र चाहिँ तपाईँको विश्वसनीय पत्रकारितालाई पनि अझ बढी मलजल र ऊर्जा पुग्दैन। त्यसकारण चाहिँ सरकारले कुनै पनि हालतमा तिनै तहको सरकारले मिडिया मैत्री कानुन चाहिँ बनाउन जरुरी छ र चाहिँ तपाईँको विज्ञापनको दायरा फराकिलो बनाएर हरेक तल स्थानीय स्तरका चाहिँ तपाईँको टेलिभिजन रेडियोहरूले पनि अहिले धेरै ठुलो कन्ट्रिब्युसन गरेका छन्, हेर्नुहोस् धेरै ठुलो योगदान दिएका छन् नागरिकको चाहिँ सूचनाको हकको प्रत्याभूत गर्नका लागि, समाजको रूपान्तरण गर्नका लागि, नागरिकलाई के भइरहेछ भने थाहा दिनका लागि, आफ्नो अधिकार खोज्ने जिज्ञासाहरू, आफ्नो अधिकार के रहेछ भने थाहा पाउने बाटो माध्यम त मिडियाले नै प्रदान गरेको छ नागरिकलाई।
छ छ छ छ छ। अब नागरिक आफैले पनि कुन चाहिँ जेन्युन कन्टेन्ट हो र कुन चाहिँ तपाईँको चाहिँ अलिकति हावादारी हो भन्ने कुरा चाहिँ
अब यसका लागि अघि तपाईँले भने जस्तो त्यो मिडिया लिटरेसीको अभाव छ हामी कहाँ। त्यो अघि तपाईँले भने जस्तो मिडिया साक्षरताको कुरालाई हामीले अगाडि बढाउनै पर्छ, होइन? अब हामी त पत्रकार महासङ्घको माध्यमद्वारा पनि मिडिया साक्षरतालाई अग्रपङ्क्तिमा राखेर लानुपर्छ भन्छौँ। अब हाम्रा त केही प्रायोरिटी बेसिसहरूको बेसका कुराहरू छन्। अब तपाईँको एउटा त नागरिकको सूचनाको हकको प्रत्याभूत हुनु पर्यो, मिडिया इन्डस्ट्रिजहरू चल्नु पर्यो। अब त्यसबाट असुरक्षित पत्रकारिता जुन अहिले देखिएको छ, सेफ्टी मेजर्सहरू नभएको, अब तपाईँको फिल्डमा खट्ने पत्रकारहरूलाई चाहिँ तपाईँको सुरक्षाको कारण जुन चुनौती छ, भौतिक सुरक्षा भन्नुहोस्, आर्थिक सुरक्षा भन्नुहोस्, अरू खालका विभिन्न प्रकारका चाहिँ 3-4 प्रकारका राज्यले दिने सुविधा, धेरै प्रकारका चाहिँ जुन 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 प्रकारको चाहिँ तपाईँको सुरक्षालाई इन्डिकेट गरिन्छन् ती कुनै पनि सुरक्षाबाट चाहिँ
यो चाहिँ फेरि हाम्रो हरेक वर्षको समस्या भयो कि हरेकचोटिको समस्या भयो।
यो हरेक त्यो त तपाईँको त्यो त सरकारले जबसम्म नीति, सरकार यस्तो हो त सरकारले जबसम्म नीति बनाउँदैन, जबसम्म कानुन बनाउँदैन, जबसम्म तपाईँको चाहिँ नि त्यो यो मिडिया इन्डस्ट्रीहरूलाई पनि एउटा इन्टर ल सेल्फ सेन्सरसिप जति लिएर दिनुपर्ने सुविधादेखि लिएर त्यहाँभित्र आफ्नै इन्डस्ट्रीभित्र कति सुविधा दिनुपर्ने हुन्छ त्यो कुरा उनीहरूले जबसम्म इन्डस्ट्रीले लागू गर्दैन, भित्रबाट मिडिया हाउसले लागू गर्दैन, जबसम्म श्रमजीवी ऐनलाई पूर्ण रूपले परिपालन गर्दैन, जबसम्म सरकारले मिडिया मैत्री कानुनहरू बनाउँदैन, चारैतिरबाट जबसम्म कानुनी रूपबाट सुरक्षित हुँदैन, त्यो बेलासम्म त्यो समस्या त रहिरहन्छ, जीवित रहन्छ।
अब एफएमजेकै कुरा गर्ने हो भने हरेक कार्यकालको समस्या भयो, त्यसलाई कहिले पनि हामीले चाहिँ निराकरण गर्नै सकेनौँ कि
त्यो कानुन इम्प्लिमेन्टेसन गर्नु पर्यो। बनेका कानुनहरूले श्रमजीवी पत्रकार ऐन बनाए कति बोला भने त कुन चाहिँ मिडिया हाउसले इम्प्लिमेन्टेसन गरेको छ अहिलेसम्म? दुर्भाग्यवश एउटाले पनि चाहिँ तपाईँको त्यसलाई लागू गरेको छैन पूर्ण रूपले। त्यो लागू गरिदिनुहोस् न, पूर्ण रूपले लागू गरौँ न। त्यो लागू गरेपछि मिडिया सुरक्षित हुन्छ, हेर्ने दृष्टिकोण परिवर्तन हुन्छ, फिल्डमा खट्ने पत्रकारहरू चारैतिरबाट सुरक्षित देखिन्छ। अहिले त सम्पूर्ण रूपबाट असुरक्षित छ। मान्छेलाई आन्दोलनमा जाने ढुङ्गा ठोकेको छ, बाटो अहिले तपाईँले भने जस्तो मान्छेले एक थोक एक थोक बनाएको छ, अब अफिसमा आयो तलब पाएको छैन, अब तपाईँको आन्दोलनमा अथवा कहीँ रिपोर्टिङ गर्न गयो बाढी पहिरो अगडम बगडममा तपाईँको सुरक्षाका दृष्टिकोणले भौतिक सुरक्षा छैन, अब तपाईँको सेफ्टी मेजर्सहरू केही अवलम्बन छैन, कुनै प्रकारको ट्रेनिङ छैन, रिस्क खालको जर्नलिजम गर्न जाँदाखेरिलाई अरू प्रकारका विशेष सुविधाहरू केही पनि छैन है।
इन्सेन्टिभ छैन छैन,
त्यस्तो अवस्थाबाट नेपाली पत्रकारिताले धन्न काम गरेर जनतालाई सूचनाको हक प्रत्याभूत गरिरहेको छ, यसो इन्फर्मेसनहरू पुर्याइरहेको छ।
दिइरहेको छ भनेर भन्नुपर्ने हुन्छ।
अब यो त ठुलो चाहिँ कन्ट्रिब्युसन हो।
अब लगभग हामी समयको अन्त्यतिर आइरहेछ। अब एफएनजे आफैले चाहिँ के गर्छ, पत्रकार महासङ्घ आफै चाहिँ कसरी अगाडि बढ्ने स्ट्राटेजिक प्लान छ?
यसको सबैभन्दा ठुलो कुरा त नि यसले आफ्नो विधानलाई अक्षरशः पालन गर्छ।
भर्खर मात्रै अब तपाईँहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ,
यसको मूल ध्येय भनेको नेपाल पत्रकार महासङ्घको विधान अनुरूप चल्ने हो र यसले आफ्ना देशभरिका सदस्य साथीहरूको, जे जति पत्रकार महासङ्घका सदस्य र चाहिँ तपाईँ साथीहरूको संरक्षण, सुरक्षा र नेपाली पत्रकारितालाई कसरी विश्वसनीय बनाउन सकिन्छ, कसरी स्थापित गर्न सकिन्छ, कसरी चाहिँ तपाईँको कानुनी रूपबाट पत्रकारहरू सम्पूर्ण रूपले सुरक्षित बनाउन सकिन्छ र तपाईँलाई पत्रकारहरू कसरी अन्यायमा परिरहेको अवस्थाबाट कसरी चाहिँ तपाईँलाई न्याय दिलाउन सकिन्छ, होइन, कसरी चाहिँ तपाईँलाई श्रमजीवी पत्रकार ऐनलाई कार्यान्वयनमा ल्याउन सकिन्छ, कसरी चाहिँ मिडिया मैत्रीहरू तिनी तहका सरकारले बनाउने कानुनहरूमा मिडिया मैत्री बनाउन सकिन्छ र सम्पूर्ण रूपबाट कसरी नेपाली पत्रकारितालाई सुरक्षित गराउन सकिन्छ भन्ने विषयमा पत्रकार महासङ्घले चरणबद्ध रूपमा आफ्ना कार्यक्रमहरू अगाडि लिएर आउँछ। अब भर्खरै छ, ल्याउँदैछ। अब अहिले देखिएको, अहिले भर्खरै हामीलाई अस्ति 15 गतेको इन्सिडेन्टले चाहिँ के देखाइरहेछ भने सुरक्षा उपकरणहरू र चाहिँ तपाईँको सुरक्षा सम्बन्धी तालिम चाहिँ हाम्रो लागि अहिले सबैभन्दा ठुलो जरुरतको आवश्यकता हो भन्ने अहिले देखाइरहेको छ। र त्यसपछि यो तलबको जुन वर्षौँदेखि निरन्तर तपाईँको पारिश्रमिक नपाउने समस्या छ, यो विषयमा मिडिया हाउसेसहरूले चाहिँ नेग्लिजेन्स गर्ने, होइन, नदिने, अब त्यो गरिरहेछ। त्यो गर्ने कानुनले प्रदत्त गरेको हक र अधिकारलाई पनि उपभोग गर्न नपाउने सचेत एउटा नागरिक, सचेत वर्ग जसले जनतालाई सूचना दिन्छ त्यही वर्ग शोषित हुनु भनेको यो दुर्भाग्य हो। यस विषयमा पत्रकार महासङ्घ अलिक गम्भीर रूपमा अगाडि बढेर उहाँहरूलाई चाहिँ पारिश्रमिक दिलाउने, त्यसपछि फिल्डमा खट्ने पत्रकारहरू सुरक्षित तवरबाट जान सकिने, राज्यले बनाउने सम्पूर्ण कानुनहरू मिडिया र मैत्री हुनुपर्ने र विज्ञापनको दायरालाई पनि अलिकति फराकिलो बनाएर विज्ञापनमुखी बजारमुखी विज्ञापनहरू आउने र बजारले ट्रस्ट गर्ने, नागरिकले ट्रस्ट गर्ने खालको चाहिँ तपाईँको मिडिया अबको मिडिया हुनुपर्छ भन्ने लाइनमा हामी जान्छौँ।
फराकिलो बनाउनु पर्ने। अन्त्यमा न्यूज 24लाई केही सुझाव आजको यस दिनमा?
न्युज 24लाई त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसले चाहिँ यो सानो र परिश्रमबाट पक्कै पनि 15 वर्ष गुज्रिएको छैन, यसले धेरै दुःख र मेहनत गरेर यहाँ आएको छ। म तपाईँको जीवनको 30 वर्षभन्दा बढी मेरो पत्रकारिताको अनुभवमा मलाई थाहा छ नेपालमा पत्रकारिता कस्तो अवस्थाबाट कस्तो अवस्थासम्म आइपुग्यो, कति दुःखहरू झेल्न पर्यो र कसरी चाहिँ तपाईँको सर्भाइभ हुन गाह्रो भइरहेछ भन्ने कुरा म बुझ्दछु। अब यसले टेलिभिजन चलाउन झन् कठिन छ, यसका इक्विपमेन्टहरू झन् महँगा छन्, यसको चाहिँ तपाईँको टेलिभिजनको माध्यम, अब टेलिभिजन एकपटक धेरै ठुलो आकर्षणको पनि हो, मान्छेले टेलिभिजनप्रति आकर्षण देखाउँछ, हेर्छ, होइन।
आकर्षण पनि छ।
त्यसकारण टेलिभिजन 15 वर्ष पुरा गर्नु भनेको सजिलो सानो कुरा छैन। त्यही माथि पनि तपाईँको समाचार दिएर विभिन्न मान्छेका विचारहरूलाई प्रतिबिम्बित गरेर त्यसपछि मनोरञ्जनबाट नागरिकले मनोरञ्जन पाउने अधिकारलाई सुरक्षित गरेर बजारलाई तपाईँको देखाइदिएर अर्थतन्त्रलाई चलायमान बनाउनलाई एउटा चाहिँ तपाईँको लाइनमा लिएर आउने प्रयास गरेर जुन तपाईँको राजनीतिलाई स्थिरता दिने जुन प्रयासहरू राजनीतिक नेताहरूलाई चाहिँ सही दिशाबोध गराउने र समग्रमा समाजलाई तपाईँको एउटा राम्रो समाज, समुन्नत राष्ट्र बनाउने दिशामा न्युज 24ले जे जति लगानी गर्यो 15 वर्षका बिचमा, यो अत्यन्त अनुकरणीय, प्रशंसनीय छ। म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद सर।
हस्, धेरै धेरै धन्यवाद।
हस् दर्शकहरू, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।